यो सम्मेलनलाई सम्पन्न पार्नको निमित्त आउनुभएका सम्पूर्ण पदाधिकारी प्रतिनिधि साथीहरू, यहाँ सबैलाई मेरो हार्दिक अभिवादन गर्न चाहन्छु। अहिले यहाँ धेरै कुराहरू हाम्रो पूर्ववक्ताले भनिसक्नु भएको छ। समय पनि लम्बिँदै गएको कारणले मैले धेरै कुराहरू गर्न चाहन्न। सङ्गठनको कुरा धेरै कुराहरू धेरै राम्रो किसिमले डिपली हाम्रो।
प्रवासी नेपाली संघ भारत दिल्ली राज्य समितिको 13औं अधिवेशन आइतबार कीर्तिनगर दिल्ली स्थित झेलम अरोडा वंश भवनमा भव्यताका साथ सम्पन्न भएको छ। अधिवेशनले निवर्तमान अध्यक्ष देवेन्द्र श्रेष्ठको अध्यक्षतामा 37 सदस्यीय कार्यसमिति गठन गरेको छ। त्यस्तै निवर्तमान कार्यसमितिका धेरैजसो पदाधिकारी र सदस्यहरूलाई यो कार्यकालमा दोहोर्याइएको छ। राज्य समितिको उपाध्यक्षमा सावित्रा गिरी, सचिवमा खडानन्द शर्मा, सहसचिवहरू चोलाकान्त नेउपाने, सरस्वती भण्डारी र कोषाध्यक्षमा कुमबहादुर थापालाई सर्वसम्मत रूपमा चयन गरिएको छ। अधिवेशनमा प्रमुख अतिथिको रूपमा प्रवासी नेपाली संघ भारतका केन्द्रीय अध्यक्ष नारायण प्रसाद हुमागाई उपस्थित रहेका थिए। त्यस्तै विशिष्ट अतिथिहरूमा नेकपा एमालेका केन्द्रीय सदस्य तथा भारत प्रवास इन्चार्ज हरि घिमिरे, प्रवासी नेपाली संघ भारतका पूर्व केन्द्रीय अध्यक्ष तथा एकदेव आले स्मृति प्रतिष्ठानका अध्यक्ष लोकनाथ भण्डारी, प्रवासी नेपाली संघ भारतका पूर्व केन्द्रीय महासचिव एवं नेकपा एमाले बागमती प्रदेश कमिटी सदस्य टीका पौडेल लगायतका विशिष्ट अतिथिहरूको कार्यक्रममा उपस्थिति रहेको थियो। राज्यको 13औं अधिवेशनमा छिमेकी राज्यहरूबाट समेत अतिथिहरूको बाक्लो उपस्थिति रहेको थियो। प्रवासी नेपाली संघ भारतका केन्द्रीय सचिवालय सदस्य तथा हरियाणा राज्यका इन्चार्ज मोहन थापा, केन्द्रीय लेखा आयोगका प्रमुख रवि घिमिरे, केन्द्रीय सचिवालय सदस्य एवं केन्द्रीय महिला विभाग प्रमुख गीता घिमिरे, पन्जाब हिमाचल चण्डीगढ संयुक्त राज्य समितिका सचिव जीवी गुरुङ लगायतका अतिथिहरू छिमेकी राज्यबाट उपस्थित रहेका थिए। त्यस्तै केन्द्रीय सचिवालय सदस्य एवं केन्द्रीय कानुन विभाग उपप्रमुख रामप्रसाद पराजुली, केन्द्रीय सचिवालय सदस्य एवं दिल्ली राज्यका इन्चार्ज जीवन शर्मा भूषाल, केन्द्रीय सचिवालय सदस्य एवं दिल्ली राज्यका सह इन्चार्ज एनबी थापा, केन्द्रीय सदस्य तथा दिल्ली राज्यका सह इन्चार्ज विमलराज पौडेल, केन्द्रीय सदस्यहरू सुभाष बस्नेत, सविता थापा, जुद्धा जिटी, केन्द्रीय कानुन विभाग सदस्य तथा दिल्ली राज्य समितिका सल्लाहकार परिषद सदस्य डिबी थापा लगायतका नेताहरूको यस अधिवेशनमा बाक्लो उपस्थिति रहेको थियो। 7 डिसेम्बर 2025 का दिन सम्पन्न दिल्ली राज्यको 13औं अधिवेशनबाट सर्वसम्मत चयन हुने सदस्यहरूमा मनबहादुर केसी, बसन्ती आचार्य, शान्ति छेत्री, ध्वज खाती, दिपेश केसी, नरबहादुर थापा, गोविन्द तिवारी, बिन्दा खड्का, गोविन्द अर्याल, एनबी थापा, टीकाराम गिरी, दुर्गा कार्की, ऊर्जादेवी रोकाया, भरत छेत्री, रुकबहादुर थापा, खेमानन्द पाण्डे, मिना शर्मा, मनबहादुर गुरुङ, अग्निधर अधिकारी, यमन नेपाली, रेखा भूषाल, जमुना नेउपाने, चन्दन नेउपाने, निर्मला भूषाल, रवि कुमार, सीता लामा, नारायण शर्मा, जयबहादुर गोयल, लक्ष्मी नेउपाने, विष्णु पौडेल लगायतका सदस्यहरू सर्वसम्मत रूपमा चयन भएका थिए।
इन्चार्जलाई पनि ल तपाईँलाई धेरै धेरै तपाईँ इन्चार्जमा यति राम्रो काम भयो,
प्रवासी नेपाली संघ भारतका पूर्व केन्द्रीय महासचिव तथा नेकपा एमाले बागमती प्रदेश कमिटी सदस्य टीका पौडेलको अध्यक्ष मण्डलले निर्वाचन प्रक्रिया सुरु गराएको थियो। अध्यक्ष मण्डलको सञ्चालनमा प्रवासी नेपाली संघ भारतका केन्द्रीय सचिवालय सदस्य तथा हरियाणा राज्यका इन्चार्ज मोहन थापा रहेका थिए। त्यस्तै लेखा आयोगका प्रमुख रवि घिमिरेले सहसञ्चालनको भूमिका निभाएका थिए। सदस्यहरूमा केन्द्रीय सचिवालय सदस्य एवं केन्द्रीय महिला विभाग प्रमुख गीता घिमिरे र पन्जाब हिमाचल चण्डीगढ संयुक्त राज्य समितिका सचिव जीवी गुरुङ गरी 5 सदस्यीय अध्यक्ष मण्डलले निर्वाचन प्रक्रिया सम्पन्न पारेको थियो।
प्रत्यक्ष बनाउनु भएको छ। सहयोग गर्ने सम्पूर्ण साथीहरू लगायत यहाँ हाम्रा सचिवलाई राजेन्द्र शर्माजीलाई धेरै धेरै धन्यवाद।
पुरुकै हुनुपर्छ। अघि भन्नुभयो नि त्यो प्रतिवेदन पढ्दाखेरि कति सेवामुखी भावना हेर्नुहोस्, त्यस्तै सेवामुखी भावना भएको हुनुपर्छ। राज्य समिति सदस्यमा उम्मेदवारी दिन, राज्य समितिमा सदस्यमा उम्मेदवारी दिन सकेसम्म एक कार्यकाल नगर कमिटीमा तल काम गरेर आएको हुनुपर्छ। सिधै प्रासको मान्छेले चाहिँ म राज्यमा जान्छु भनेर आँट गर्ने हो भने पनि फेरि कहीँ कतै थोरै केही समस्या पनि आउन सक्छ, वैधानिक समस्या आउन सक्छ, काम गर्ने विषयमा समस्या आउन सक्छ। अर्को भनेको राज्य समितिको पदाधिकारीमा सकेसम्म है न्यूनतम एक कार्यकाल कसै नसक्दा कोही नपाउँदाखेरि प्रतिनिधित्वै हुन नसक्ने भयो, महिलाको प्रतिनिधित्व गराउनु पर्यो, दलितको प्रतिनिधित्व गराउनु पर्यो, त्यहाँ केही अप्ठ्याराहरू आइलाग्यो भने अर्को उपाय पनि खोज्नुपर्छ। तर सकेसम्म राज्य समितिमा काम गरेको एक कार्यकाल काम गरेको मान्छे पदाधिकारीमा इच्छा जाहेर गर्नु राम्रो हुन्छ, उपयुक्त हुन्छ, होइन र साथी? यसरी चाहिँ हामीले तपाईँहरूले यो
सचिवले चाहिँ एकदम राम्ररी लेख्नुभयो, म उहाँलाई हार्दिक धन्यवाद दिन्छु तर्फबाट।
र म भन्छु फेरि र यस साथैमा।
तर एउटा मात्र यस्तो सफल पक्ष लेख्नु भएन, निर्वाचनमा यति साथीहरू उपस्थित भयो। नेपाली संघ भारत केन्द्रीय समितिका सचिवालय सदस्य तथा हरियाणा राज्य समितिका इन्चार्ज श्री मोहन थापाज्यूलाई म यो अध्यक्ष मण्डलको सदस्यमा सिफारिस गर्दछु। सबै साथीहरू उहाँ उठिदिनुहुनेछ, उहाँलाई देखेर सबै साथीहरूले उहाँलाई सम्मान गरिदिनुहुनेछ। त्यसैगरी प्रवासी नेपाली संघ भारत केन्द्रीय लेखा विभाग प्रमुख रवि घिमिरेज्यूलाई म अध्यक्ष मण्डलको सदस्यमा सिफारिस गर्दछु। म उहाँलाई सबै साथीहरूले उहाँ उठिदिनुहुनेछ, सबै साथीहरूले उहाँलाई समर्थनको लागि स्वीकार दिनुहुन म अनुरोध गर्दछु। यसैगरी म प्रवासी नेपाली संघ भारत केन्द्रीय सचिवालय सदस्य तथा महिला विभाग प्रमुख श्रीमती गीता घिमिरेज्यूलाई प्रस्ताव गर्दछु। साथीहरूले उहाँलाई समर्थन गरिदिनु हुन म अनुरोध गर्दछु। यसैगरी अर्को एकजना अध्यक्ष मण्डलमा म प्रस्ताव गर्दछु पन्जाब हिमाचल संयुक्त राज्य समितिका सचिव श्री जीबी गुरुङज्यूलाई म उहाँलाई पनि यो अध्यक्ष मण्डलको अध्यक्ष सदस्यमा सिफारिस गर्छु। सबै साथीहरूले उहाँलाई हेरेर ताली बजाइदिन अनुरोध गर्दछु। सम्पूर्ण साथीहरूले देखिसक्नुभयो, हामीले 5जना अध्यक्ष मण्डलको अध्यक्ष गराइसकेका छौँ, अध्यक्षता सदस्य बनाइसकेका छौँ। अब हामी उहाँहरूकै रोबरमा चल्नेछौँ। हामी पनि त्यसभित्र भनेका म पनि त्यसैभित्र चल्नेछु। त्यसैले सबैले हामी यसैभित्र उहाँहरूको अधीनमा रहेर अबको केही घन्टा र केही समयसम्म उहाँको परिचालनमा रहनेछौँ। म सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद सहित म उहाँहरूलाई।
1200 सदस्य बनाउने अभिभाराको ठाउँ हो है यो। दुर्गा म्याडम, यदि तपाईँ यो इन्सुरेन्समा तपाईँ इन्सुरेन्समा काम गर्दै
भयो हाम्रो। म हार्दिक सबैलाई नमस्कार छ हजुरहरू सबैजना यसरी एउटा चाहिँ भएको पहिलो यो इतिहासमै पहिलो पटक हो। यति महिलाले प्रतिनिधित्व गर्दै हुनुहुन्छ। सबैजनाले यो राज्यलाई एकदमै उचाइमा पुर्याउनु होला। अग्रजहरूको सम्मान, उहाँहरूको इतिहासलाई चाहिँ बचाइदिनु होला सबैजनाले।
हार्दिक बधाई छ। भजन अस्ति सुनिएको छ सर है, हार्दिक बधाई। भजन सरको मुखबाट अस्ति सुनिहालिएको छ।
शुभकामना हजुरहरू सबैजनालाई।
टिका लगाइदिनु नि।
धेरै धेरै बधाई। ल सर, बधाई छ, बधाई।
Thank you sir, thank you, धन्यवाद।
ल एउटा पिक लिनुहोस् यहाँ बधाईको। इन्चार्जलाई पनि ल तपाईँलाई धेरै धेरै, तपाईँ इन्चार्जमा यति राम्रो काम भयो, आज यति काम भयो।
आएर अब झन्डा भन्दाखेरि हाम्रा झन्डा यहाँ सबै लागिरहेका छन्। म सङ्घको झन्डा मुनि उभिएर निम्न प्रतिज्ञा गर्दछु। म भन्दाखेरि आफ्नो नाम भन्ने, आफू आफैले भन्ने। म प्रवासी नेपाली संघ भारतको यस राज्यको जो पद छ, आफ्नो पदाधिकारीमा हुनुहुन्छ या सदस्यमा हुनुहुन्छ, पदको गर्नु होला, यो पदको जिम्मेवारी लिइरहेको यस महत्त्वपूर्ण घडीमा प्रगतिशील, देशभक्त तथा जनवादी चरित्रमा गाँसिएका आम प्रवासी नेपालीहरूको साझा र सामाजिक सङ्गठनको विधानलाई निशर्त स्वीकार गर्दै भारतमा रहेका आम प्रवासी नेपालीहरू बीचको बलियो एकता, साङ्गठनिक फैलाव, सुदृढीकरण र बृहत्तर हक, हित एवं अधिकार प्राप्तिका लागि हरदम क्रियाशील रहनेछु। यो प्रण गर्दै सङ्घको सिद्धान्त, लक्ष्य, उद्देश्य, कार्यक्रम र नीतिलाई दृढताको साथ अनुसरण गर्दै पदीय हैसियतले कामकाज गर्दा कसैको डर, धाक र करकापमा नपरी कसैप्रति मोह, लालच, ईर्ष्या र पूर्वाग्रह नलिई समृद्धि नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पुरा गर्न तन मनले इमान्दारीका साथ आफ्नो कर्तव्य पालन गर्ने दृढ सङ्कल्प गर्दछु। प्रवासी नेपाली संघ भारत जिन्दाबाद। प्रवासी नेपाली संघ भारत, प्रवासी नेपाली संघ भारत। वीर शहीदहरू अमर रहन्, अमर रहन्।
आजलाई अतिथिहरूको सम्मानको कार्यक्रम पनि लगभग यहाँ सकिएको छ र अब नवनिर्वाचित समितिको तर्फबाट मैले माइक समात्दै गर्दा आदरणीय देवेन्द्र श्रेष्ठलाई यो घोषणा सभाको अध्यक्षता गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र मैले मेरा सहयोगी साथी कुमारजीलाई त्यो बन्द सत्र बक्समा लिनुहोस्।
सती खनानन्दजीलाई पनि दोसल्ला ओढाएर सम्मान गर्न हार्दिक अनुरोध गर्दछु।
यो तपाईँहरूको माया र ममतालाई मैले फेरि पनि अझै मेरो शरीरमा ऊर्जा थपियोस्। अझै पनि मैले यो राज्य समितिलाई जति मेहनत गरेको थिएँ त्यसभन्दा पनि अझै डबल मेहनत गरेर अहिले जति तपाईँहरूले माया दिनुभएको छ त्यो मायाले मलाई अझै ऊर्जा थपेको छ र आगामी दिनमा पनि म यसलाई अझै एउटा अग्रपन्थीमा लैजाने म प्रतिबद्धता जाहेर गर्दै यहाँलाई पुनः धन्यवाद।
त्यो साथै उपाध्यक्ष हाम्रा बहादुरजीलाई पनि ओढाएर सम्मान गर्ने अनुरोध गर्छु। सविताजीले उपाध्यक्षलाई धन्यवाद। अब छिटो छिटो अब यो सम्बोधन गर्ने क्रममा छोटकरीमा पन्जाब राज्यबाट उपस्थित हुनुभएका राज्यको उपाध्यक्ष कमलजीलाई, पूर्व उपाध्यक्ष कमल पण्डितलाई पनि यहाँ आइदिनु होला। यो तब यहाँ।
वर्ष भएछ यो सङ्गठनमा लागेको, 1986देखि अब 26 हुँदैछ, 40-42 वर्ष भएछ। त्यति बेलासम्म हिजो पनि तपाईँहरूको साथमा रहेर काम गरेको, आज पनि छु, भोलि पनि रहनेछु। पद भन्ने कुरो रहला नरहला, पद भन्ने कुरो तपाईँहरूले दिएको सम्मान हो, भोलि नहुन पनि सक्छ, तर सङ्गठन रहन्छ, काम रहन्छ, व्यक्ति रहँदैन तर सङ्गठन रहन्छ। त्यसो हुँदाखेरि कुनै पनि व्यक्ति सङ्गठनभन्दा माथि छैन। आफूले भनेको आज नहुन सक्छ, भोलि नहुन सक्छ, तर पर्सि हुन सक्छ। साथीहरूले चिन्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। त्यसले त्यस हिसाबमा पनि यहाँ ध्यान राख्नु होला। सबैलाई रमाइलो लाग्छ। अब अहिले यहाँबाट चुनिन बडा आनन्द आउँछ र चुनिसकेपछि जब जिम्मेदारी टाउकोमा आउँछ नि, त्यो निभाउँदाखेरि धेरै मेहनत र परिश्रम गर्नुपर्छ। त्यसमा पनि हेक्का राख्नु होला। चुनिनुभएका साथीहरूलाई पुनः एकपल्ट धन्यवाद। अतिथि साथीहरू सबै आउनुभयो, दिल्लीलाई सहयोग गर्नुभयो, त्यसको निमित्त पनि मेरो धेरै धेरै धन्यवाद। र अब आज यो राज्य समितिमा नगरे पनि नगरमा हुनुहुन्छ, नगरबाट प्रासमा हुनुहुन्छ। हाम्रो कार्यक्षेत्र हामी जहाँ छौँ त्यही हो। हामी केन्द्रमा गयौँ भने पनि हामीले काम गर्ने दिल्ली नै हो। त्यसमा फेरि तपाईँहरू पनि राज्यमा आयो भने काम गर्ने भनेको तपाईँहरूको नगर हो, नगरका साथीहरूको प्रास हो। त्यसैले आफ्नो भूगोल क्षेत्रलाई हामी सीमाङ्कन पनि गरेर अलिक नयाँ तरिकाले जानेछौँ, त्यसरी काम गरौँला। यति भन्दै दुई शब्द राख्ने अवसर दिनुभयो, त्यसको निमित्त धन्यवाद। म त यो दिल्लीको अधिवेशनमा दिल्लीका साथीहरू कोही पनि बोल्न नपाइने भनेर सोचिरहेको थिएँ।
ल्याउने क्रममा 12औं सम्मेलन पश्चात 13औं सम्मेलनमा गइराखेका छौँ। यो 13औं सम्मेलनले एउटा जुझारु सशक्त युवा नेतालाई पुनः जिम्मेवारी दिएको छ। अब युवा जोस र पुराना नेताहरूको यो अनुभवलाई एकसाथ अगाडि लग्यौँ भने दिल्लीले जो काम गरेको छ त्यो कामलाई अझै उचाइमा पुर्याउन फड्को मारेर अगाडि जान सक्छ। दिल्ली वास्तवमा दिल्ली मात्रै होइन, प्रवासी नेपाली संघ भारत दिल्ली राज्य समिति भनेर हामी यसरी सम्बोधन गरे पनि दिल्ली राज्य कहाँ छ? विश्वको शक्तिको रूपमा उभारिएको साउथ एसियाको चाहिँ सम्भ्रान्त देश भारतको राजधानीमा छौँ। त्यसैले हामी भारतको दिल्ली मात्रै नभएर साउथ एसियाको सम्भ्रान्त देशमा छौँ र यहाँ विभिन्न प्रोटोकलहरू छन्। हामी विभिन्न ठाउँमा चाहिँ पुग्नुपर्छ।
यो सम्मेलनलाई सम्पन्न पार्नको निमित्त आउनुभएका सम्पूर्ण पदाधिकारी प्रतिनिधि साथीहरू, यहाँ सबैलाई मेरो हार्दिक अभिवादन गर्न चाहन्छु। अहिले यहाँ धेरै कुराहरू हाम्रो पूर्ववक्ताले भनिसक्नु भएको छ। समय पनि लम्बिँदै गएको कारणले मैले धेरै कुराहरू गर्न चाहन्न। सङ्गठनको कुरा धेरै कुराहरू धेरै राम्रो किसिमले डिपली हाम्रो महिला विभागको प्रमुख लामो समयदेखि यो आन्दोलनमा लाग्नुभएको गीता घिमिरेजीले तपाईँलाई स्पष्ट पार्नुभएको छ। त्यसपछि हाम्रो रामप्रसादजीले यहाँको बारेमा सबै कुरो बताउनु भएको छ। आज हामीले सौभाग्यले पूर्व महासचिव हाम्रो टिका कपडा आउनुभएको थियो, उहाँले सबै कुराहरू विस्तारले भन्नुभएको छ। हाम्रो अध्यक्षले पनि विभिन्न बेलामा तपाईँहरूलाई यहाँ पर्ने अप्ठ्यारोदेखि लिएर विभिन्न विषयमा यहाँहरूलाई जानकारी गराउनु भएको छ। त्यस कारणले मैले अहिले सङ्गठनका विभिन्न कुराहरू गर्न मैले आवश्यक ठानेको छैन। सबैले एउटै कुराहरू गऱ्यौँ भने त्यही मात्रै कुरो बुझ्न सकिन्छ, छुट्टै कुराहरू हामीलाई थाहा नहुन सक्छ। यस अर्थले मैले अहिले त्यतातिर जान चाहिनँ। सर्वप्रथम त मलाई यो अधिवेशनकोमा निमन्त्रणा गरेर यहाँ जुन ढङ्गले तपाईँहरूले सम्मान गर्नुभयो, यो आयोजक कमिटीप्रति म हार्दिक आभार व्यक्त गर्न सक्छु, धन्यवाद दिन चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। र हाम्रो संयोगले पूर्व महासचिव टीका पौडेल जसले अत्यन्तै राम्रो नेतृत्व गरेर यहाँ जानुभएको थियो, फर्कनु भएको थियो। अहिले उहाँ बागमती प्रदेशको सदस्य हुनुहुन्छ अनि उहाँ पनि अत्यन्तै एउटा उदाहरणीय काम गर्नुभएको छ। यहाँबाट सिकेर यहाँबाट सबै कुराहरू जान गइसकेपछि अहिले त्यहाँको पार्टीले उहाँलाई निरन्तर खोज्छ, निरन्तर काम टीकाजी भनेर बोलाउँछ। उहाँबाट नयाँ काम गरिजानु भएको छ। जसरी आज साथीहरूले मैले देखेको छु, प्रतिवेदन बनाउनु भयो, राम्रो ढङ्गले बनाउनु भयो, छापेर बनाउनु भयो, किताबको सहितमा बनाउनु भयो। त्यो कुरा पहिलोचोटि मलाई लाग्छ हाम्रो टीका कमरेडले आठौँ अधिवेशनमा गर्नुभएको थियो। त्यसकारणले हाम्रो लामो समयदेखि यस आन्दोलनमा लाग्नुभएको अध्यक्ष पनि यहाँ उपस्थित हुनुभयो। दिल्ली राज्यमा भनौँ न हाम्रो रामप्रसाद पराजुली, लोकनाथ भण्डारी पनि आज संयोगले आउनुभएको यो अधिवेशन साँच्चै नै एउटा सबैको जमघटबाट अझ धेरैको उपस्थितिमा सम्पन्न हुनुपर्ने, धेरै केही भएन। यो अहिलेको परिस्थिति अनुसार यहाँहरूले थोरै हामीले प्रतिनिधिहरूलाई मात्रै।
भएको छ। म त्यसर्थ सबैको नाम नलिँदै यो मञ्चमै आसीन अतिथिमै विशिष्ट अतिथि लगायत सम्पूर्ण अतिथिज्यूहरू, अग्रजज्यूहरू लगायत सहयात्री सम्पूर्ण यो अतिथिको आसनदेखि यतापट्टि पनि थुप्रै अतिथिहरू हाम्रो सहयात्रीहरू बस्नुभएको छ। प्रतिनिधि साथीहरू, यो सम्मेलनको आयोजक समितिको साथीहरू सम्पूर्ण यहाँ उपस्थित हुनुभएको हजुरहरू सम्पूर्णमा म मेरो व्यक्तिगत तर्फदेखि र केन्द्रीय समितिको तर्फदेखि जसको अभिवादन नमस्कार टक्राउन चाहन्छु, स्वीकार गर्नुहुनेछ। हामी आउन त हिजोदेखि नै यहाँ लेखा विभागको पनि केही काम र हामी विशेष हिजोको केही कामले गर्दा दिल्लीमा आएका थियौँ र हजुरहरूसँग यो संजोगले आज यो सम्मेलनमा दिनभरि सँगै बस्ने एउटा अवसर पनि पायौँ र हामीले अब यो सम्मेलन सम्पन्न पार्नलाई अलिकति केही आन्तरिक गृह कार्यहरू नगरेको या केही कमी कमजोरी रहे तापनि आज यो सम्मेलन अब हामी पूर्ण रूपमा औपचारिक रूपमा सम्पन्न पारेका छौँ। सम्मेलन भएको छ र यहाँबाट यहाँसम्म 12औं सम्मेलनबाट निर्वाचित भएर यहाँसम्म जसरी आफ्नो जिम्मेवारीलाई ल्याएर कुशलतापूर्वक बिसाउने साथीहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। हिजो राति नै यहाँ साथीहरू खटिएर यो ब्यानर लगाउने काममा राति पनि नभएको जाडोको मौसममा उहाँहरूले जसरी काम गर्नुभएको छ उहाँहरू सबैले म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र आज यहाँबाट एउटा गरुङ्गो भारी जिम्मेवारी, अघि टिका सरले भन्नुभयो यो उत्सव होइन, रमाइलो भन्दा पनि हामी एउटा जिम्मेवारी बोकेर यहाँबाट जाँदैछौँ। जसरी अहिले यो सम्मेलनद्वारा निर्वाचित हुनुभएको छ, 36 हामी 33 सदस्य भनिरहेका थियौँ, भन्दा भन्दै यहाँ अब हाम्रो अलिकति गृह कार्यमा कमी कमजोरी रहेकै छ। म एउटा अतिथिको नाताले हजुरलाई शुभकामना दिइरहनु पर्दा दिइरहँदा मैले केही थोरै समय एकदमै मलाई आफै छोटो छ, मलाई 4-5 घन्टाको बाटो जानुपर्ने, गाडी पनि पाइन्छ कि पाइँदैन त्यो पनि समस्या हुँदाहुँदै पनि यो सम्मेलनमा जसरी यो दौरानमा केही कुराहरू देखिए, हामीले अलिकति गृह कार्य गर्नमा कमजोरी रह्यो, यसलाई हजुरहरूले आत्मसात गर्नुपर्छ। यहाँ नेतृत्व गर्ने केन्द्रको जिम्मेवारी, आयोजकका साथीहरू।
अध्यक्ष श्री नारायण प्रसाद होमागाईज्यू र मञ्चमा आसीन सम्पूर्ण अतिथिगणज्यूहरू र यस राज्य समितिका सम्पूर्ण कार्यकर्ता साथीहरू र नगरबाट पाल्नुभएका जिम्मेवार साथीहरू र सम्पूर्ण प्रान्तहरूबाट पनि पाल्नुभएका कार्यकर्ता साथीहरू, स्वयंसेवक साथीहरू र सम्पूर्ण म मेरो व्यक्तिगत तर्फबाट र पन्जाब हिमाचल चण्डीगढ संयुक्त राज्य समितिको तर्फबाट हार्दिक जुझारु अभिवादन टक्राउँछु, स्वीकार्नुहोस्। सर्वप्रथम त हाम्रो पन्जाब हिमाचल संयुक्त चण्डीगढ संयुक्त राज्य समितिलाई निमन्त्रणा पठाएर आजको यस सम्मेलन अधिवेशनमा बोलाउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ। र आजको यो नयाँ चुनिएको नवनिर्वाचित कार्य समिति बडीलाई हामी यो पन्जाब हिमाचल चण्डीगढ संयुक्त राज्य समितिको तर्फबाट एकमुष्ट सबैलाई सफल कार्यकालको हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। र अब आजको यो बन्द सत्रले सर्वसहमत रूपमा राम्रो बडीलाई चुनेको छ। राम्रो बडी भन्दा पनि सक्षम बडीलाई, हिजोको बडी जो हिजोकै अध्यक्ष र हिजोकै सचिव उहाँहरू सबैलाई चुनेको छ। उहाँहरूको कार्यको मूल्याङ्कन यति राम्रो भयो कि उहाँहरूलाई नै दोहोऱ्याएर यो बडी के अरे राज्यले दोबारा चुनेर ल्याएको छ। उहाँहरूको दिन यो गत वर्षको जुन कार्यकाल थियो त्यसले जुन परिणाम ल्यायो, यो राज्यलाई माथि उठाउनमा जुन भूमिका खेल्यो त्यसको मूल्याङ्कन गर्दै उहाँहरूलाई जो प्रोत्साहन स्वरूप फेरि दोबारा यो जिम्मेवारी थपिएको छ। उहाँहरूले यो जिम्मेवारीलाई पनि यसरी नै अझै राम्रो तरिकाले निभाउनुहुनेछ भन्ने आशा र विश्वासका साथ म आज यो अब समय पनि धेरै भइसकेको छ, म स्वयं अब 5-6 घन्टाको बाटो जानुपर्नेछ, त्यस कारणले धेरै लामो चौडो नकुरा गरिकन सबैलाई आफ्नो राज्यको तर्फबाट।
पदमा उपस्थितज्यू, इन्चार्ज र सचिवालय सदस्यज्यू, केन्द्रीय सदस्यज्यू, नेपालबाट पाल्नुभएका निवर्तमान प्रवासी नेपाली सङ्घका अध्यक्षज्यू, महासचिवज्यू र हरियाणा पन्जाब सचिवज्यू र सचिवालय सदस्यहरू र निर्णय समितिका सम्पूर्ण मेरा सहयोगी साथीहरूलाई मेरो न्यानो अभिवादन।